टीका दिदीको हरेक सङ्घर्ष देख्नु भएको छ तपाईँले होइन?
Thank you.
टिका सानोको त फेरि आँसु हेरिहाल्यो।
मानसिंह दाईको एकदमै धेरै याद आइरहेछ कि मलाई चाहिँ होइन। अनि आज बिहान नै फोन आएको थियो,
मानसिंह दाईको
के भन्नुभयो?
मैले उठाउनै पाइनँ होइन। यो अलिकति दौडधुप नै थियो अनि म्यासेज गर्नुभएको छ।
बधाई दिनुभयो होला न।
एकदमै
ल ठिक छ।
एकदमै फेसबुकहरूमा लेखेर एकदमै हालिरहनु भएको छ मानव।
यसो
तपाईँ रोएको देखेर म रोएको झन्।
होइन, तपाईँ पनि रुनु भएको थियो धेरै फिल्ममा, म पनि रोएँ सँगै सँगै हेर्न पाइएन, यहाँ बिजी हुनुभयो, हरेक हलमा जानुपर्ने भयो, त्यही भएर हेर्न पाइएन सँगै, तर एकदमै मिस गरेँ, खुसी लाग्यो।
स्वभावै पहिल्यैदेखि त्यस्तो छ होइन। अनि धनमाया बोल्दाखेरि त्यो एकदम के भक्कानो फुट्छ नि, त्यस्तो सुन्न बित्तिकै आँसु आइहाल्यो कि मलाई।
उहाँभित्रै
मलाई चाहिँ खुसीको आँसु आएको है।
भनिसकेको छु मैले भन्न त, अब हेरौँ उहाँको। माया यहाँ आउनु, रिभ्यू दिनु है हजुरले पनि कस्तो लागेछ भनेर।
ए कस्तो राम्रो अभिनय गर्नुभएको छ बहिनी, हजुरलाई नि आमा छोरीको बधाई छ।
Thank you, thank you भन्नु है यहाँ मेरो कामको बारेमा।
हजुरलाई कस्तो लाग्यो गुरुआमा?
मलाई त एकदमै राम्रो लाग्यो होइन। यो फिल्म चाहिँ विशेष गरेर विद्यार्थी, अभिभावक र शिक्षक बसेर हेर्नुपर्ने खालको रहेछ।
आज विद्यार्थीले हामीलाई सुन्नै दिएनन् नि होला
अनि त्यसमा तडक भडक यस्तो उस्तो केही छैन, पारिवारिक छ होइन।
हो र भाउजूलाई बोलाउनु पऱ्यो कि यता।
सबजना मिलेर हेरिदिनु भन्न चाहन्छु। अति नै राम्रो छ।
टिका सानुलाई के भन्न चाहनुहुन्छ? अभिनय कस्तो लाग्यो?
टीका सानु त कता हो, I love you भन्न चाहन्छु।
यहीँ छु दिदी। Thank you, thank you, thank you दिदी।
कति राम्रो अभिनय, एकदमै राम्रो आमाको अभिनय छ है, धेरै राम्रो छ।
हजुर
अझै प्रगति गर्दै जानु बहिनीले। यसमा
टीका सानुको छोरीको अभिनय कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो, बहिनीको पनि राम्रो छ, भविष्य एकदम राम्रो छ है, एक्टिङ एकदम राम्रो छ।
thank you दिजु,
बहिनीले दिन खोजेको, हजुरहरूले फिल्मले दिन खोजेको सन्देश नै अति नै राम्रो छ क्या। अहिलेको समयअनुसार अहिले अब विभिन्न किसिमको कुरीतिहरू फैलिराखेको छ नि त, त्यसलाई चाहिँ एकदम प्रष्ट बनाइदिनु भएको छ क्या।
thank you दिदी,
एकदम पारिवारिक, विद्यार्थी, अभिभावक र स्टुडेन्ट बसेर हेर्नुपर्ने फिल्म छ।
यता हाम्रो धनमाया अब साथीको यत्रो फिल्म आएको छ, के भन्न चाहनुहुन्छ?
नमस्ते,
अगाडि हुनुहुन्छ।
एकदमै बधाई छ प्रिय साथीलाई, एकदमै राम्रो अभिनय गर्नुभएको छ, धेरै रोइयो पनि लास्टमा। अब गुरु र विद्यार्थीको माया चाहिँ एकदमै गाढा हुनुपर्छ भन्ने सिकाएको छ र निर्णय पनि तत्काल लिनुहुन्न भन्ने पनि सिकाउनु भएको छ। त्यहाँ हेऱ्यो होइन, देश छोडेर विदेश पनि नजानु होला भन्न चाहन्छु।
हजुर, यो त तपाईँ त सानैदेखिको साथी, एकदम मिल्ने साथी होइन?
एकदमै राम्रो छ। हजुर,
टीका दिदीको हरेक सङ्घर्ष देख्नु भएको छ। आज उहाँलाई ठुलो पर्दामा देख्दाखेरि चाहिँ साथीको मन कतिको रोयो?
एकदमै गर्व लाग्यो, भित्रभित्रै आँसु पनि आयो होइन। अब मेरो सँगै सङ्घर्ष गरेको साथीलाई आज हलमा आएर हेर्न पाउँदा एकदमै आँखाभरि आँसु आयो।
गाह्रो कतिको भयो उहाँलाई देखिराख्दाखेरि?
धेरै
के टिका सानुलाई कसरी बधाई दिनुहुन्छ?
अब बधाई, एकदमै बधाई। धेरै फिल्महरूमा देख्न पाइयोस् होइन, यो पहिलो फिल्म हो उहाँको ठुलो पर्दामा, हरेक फिल्महरूमा देख्न पाइयोस् भन्न चाहन्छु।
टीका दिदीको हरेक सङ्घर्ष देख्नु भएको छ तपाईँले होइन?
Thank you,
टिका सानोको त फेरि आँसु हेरिहाल्यो।
शुभकामना है हजुरलाई।
thank you, thank you.
हजुर यता बस्नु, थोरै बाँकी नै छ, आउनु न।
बाँकी छ।
अनि साथी रुने त एक्लै छोडेर जाने तपाईँ? फकाउनु यसो।
तपाईँ रोएको देखेर म रोएको झन्।
होइन, तपाईँ पनि रुनु भएको थियो धेरै फिल्ममा, म पनि रोएँ सँगै सँगै हेर्न पाइएन, यहाँ बिजी हुनुभयो, हरेक हलमा जानुपर्ने भयो, त्यही भएर हेर्न पाइएन सँगै, तर एकदमै मिस गरेँ, खुसी लाग्यो।
हजुर त्यही त, अब उहाँ एकदम मेहनती हुनुहुन्छ, तपाईँ पनि मेहनती हुनुहुन्छ होइन? उहाँले भनिहाल्नुभयो मेरो जिन्दगी चाहिँ म दुःख गर्दै गइरहेको छु, सानो कुरादेखि ठुल्ठुलोमा जाँदैछु भन्नुभयो होइन? ठुलो पर्दामा जाँदाखेरि चाहिँ तपाईँसँग सल्लाह लिनुभएको थियो होला फिल्मको बारेमा होइन?
दाइ आउनु न।
एकदमै
उहाँलाई ठुलो पर्दामा हेर्दाखेरि कस्तो खालको नायिका हुनुहुँदो रहेछ?
एकदम पर्फेक्ट हुनुहुँदो रहेछ। सिरियलहरूमा त धेरै गरेको थियौँ, गीतहरूमा पनि धेरै गरेको थियौँ सँगै, तर र यस ठुलो पर्दामा चाहिँ सुटिङ गरेको मैले देखेको थिइनँ, आज फिल्ममा देख्न पाएँ, एकदमै धेरै खुसी छु।
धेरै खुसी छ है। तपाईँको पालो चाहिँ कहिले हो?
मेरो खै थाहा छैन, मेरो पालो
टीका दिदी के कुराले छोयो तपाईँलाई यति बेला?
होइन, मलाई त यस्तो लाग्यो कि अब हामी चाहिँ सँगै काठमाडौँ आएको होइन।
नै। हजुरको प्रगतिमा म धेरै खुसी छु, नरुनु है।
मलाई क्वेसन केही आएन भाइ।
जस्तो हामीले अब धनमायासँग कुरा गरिरहेका थियौँ, हामीले धनमायासँग टीका सानुको बारेमा सोध्दै थियौँ, यता टीका सानुको आँखाबाट आँसु रसाएको, तपाईँलाई चाहिँ ठ्याक्कै के कुराले चाहिँ मन छोयो?
होइन, के अरे म चाहिँ छिटो रोइहाल्ने ऊ छ, मेरो नेचर मेरो स्वभावै पहिल्यैदेखि त्यस्तो छ होइन। अनि धनमाया बोल्दाखेरि त्यो एकदम के भक्कानो फुट्छ नि, त्यस्तो सुन्न बित्तिकै आँसु आइहाल्यो कि मलाई।
उहाँ भित्रै
मलाई चाहिँ खुसीको आँसु आएको है एकदम।
खुसीको त खुसी हो।
हजुर एकदमै दुःख गर्नुभएको उहाँले यहाँसम्म आउनलाई, त्यत्तिकै यहाँ आउनु भएको होइन होइन। एकदमै ठुलो पर्दामा अग्रज कलाकारहरूको साथमा उहाँको अभिनय देख्दा चाहिँ एकदमै गर्व लाग्यो, खुसीले चाहिँ आँसु झरेको, एकदम खुसी छु।
त्यो त तपाईँहरूलाई सबैले दुःख गरेको, सङ्घर्ष गरेको, गाउँदेखिको यहाँसम्मको यात्रा देख्नु भएको थियो होइन। टीका सानुको पहिलाको अलिकति दिनहरू सम्झौँ न, उहाँले कतिको स्ट्रगल गर्नुभएको थियो। यति बेला साथी हुनुहुन्छ तपाईँको साथमा होइन।
एकदमै धेरै उहाँको स्ट्रगल देख्ने हो भने त होइन, मैले एकदमै देखेको छु। जिरो लेभलबाट यत्रोसम्म आउनु भनेको सानो सानो मेहनत होइन, थोरै मेहनत होइन, धेरै सङ्घर्ष गर्नुभएको, कति ननिदाएर कति नखाएर एकदमै दौडधुप गर्नुहुन्थ्यो कि, जहाँ बस्नुहुन्थ्यो त्यहीँ निदाइदिनुहुन्थ्यो कि मान्छेलाई, त्यो मेहनत होइन, त्यत्तिकै यहाँ आउनु भएको होइन। त्यही भएर एकदमै गर्व लाग्छ मेरो प्रिय साथीको।
जो सोझो उसकै मुखमा घोचो भन्ने पनि हुन्छ होइन। उहाँलाई पनि धेरैजनाले होइन बिच बिचको टाइममा सकाउन पनि खोज्नु भएको थियो, धेरैजनाले खुट्टा तान्नु भएको थियो, धेरैजनाले दुःख दिनुभएको थियो। त्यो टाइममा चाहिँ टीका दिदी तपाईँलाई सोध्न चाहेँ मैले होइन, कतिको साथ दिनुभएको थियो उहाँले?
हजुर। ए धनुले
हजुर
अब उहाँको साथको त के कुरा गरौँ र, त्यत्तिकै उहाँ भक्कानिँदा मेरो आँखाबाट आँसु झरेको होइन होइन। यो चाहिँ हाम्रो आत्मीयताको कनेक्सन हो। उहाँ यति धेरै मेरो साथी, यति प्रिय हुनुहुन्छ होइन, मेरो सुखमा भन्दा धेरै दुःखमा साथ दिएको मान्छे, त्यही भएर एकदमै खुसी लाग्यो उहाँ आइदिनु भयो फिल्म हेर्नलाई। अनि मेरो बहिनी पनि आएको छ कि, खास यतातिर फोटो खिच्नमा बिजी छ होइन। अनि म आज धेरै नै खुसी छु किनभने मेरो आदरणीय दाई मानसिंह खड्काज्यूको श्रीमती पनि आउनुभएको छ होइन।
हजुर
आफ्नो मैले गरेको एउटा चलचित्र पहिलो दिनमै यति हाउसफुल हुँदाखेरि पनि आफैले फोन गरी गरी टिकट पाउँदैन क्या हो, हामी त जाँदैछौँ भनी भनी हाम्रो सबै आउनुभयो आफन्तहरू। म एकदमै खुसी छु। मानसिंह दाईको एकदमै धेरै याद आइरहेछ कि मलाई चाहिँ होइन। अनि आज बिहान नै फोन आएको थियो,
मानसिंह दाईको।
के भन्नुभयो?
मैले उठाउनै पाइनँ होइन, यो अलिकति दौडधुप नै थियो। अनि म्यासेज गर्नुभएको छ
बधाई दिनुभयो होला नि।
एकदमै।
ल ठिक छ।
एकदमै फेसबुकहरूमा लेखेर एकदमै हालिरहनु भएको छ मानु दाइले। अब सँगै हेर्न पाइएन, अब यस्तै हो हामी नेपालीको बाध्यता, देश छोडेर विदेश जानै पर्छ, जो फिल्ममा पनि छ होइन, त्यो हेर्न सक्नुहुन्छ सबैजनाले, हेरिदिनु होला आएर, अनि कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला सबैजनालाई। हाम्रो प्रिय साथी टीका सानुलाई एकदमै आशीर्वाद दिनु होला, अझै धेरै धेरै फिल्महरूमा देख्न पाइयोस्, एकदमै भन्न चाहन्छु म त।
टीका दिदी अब तपाईँ त भावुक भइहाल्नुभयो, त्यही पनि मानसिंह दाईलाई हामीले सम्झिनै पर्छ। तपाईँको साथ नछोड्नु भएको व्यक्तित्व हुनुहुन्छ उहाँ।
एकदमै
यति बेला मानसिंह दाईलाई के भन्न चाहनुहुन्छ?
Thank you भन्छु दाइलाई, धेरै धेरै धन्यवाद। मेरा सबै गल्ती कमी कमजोरी हुँदाखेरि पनि, म कतै लरबराउँदाखेरि पनि मलाई फेरिबाट हिँड्न नसिकाएको भए होइन, म आज यो ठाउँसम्म आइपुग्ने नै थिएन। दाइलाई thank you so much, I miss you, I love you होइन। मैले एकदमै धेरै मिस गरेको छु। दाइले चाहिँ चलचित्रको सफलताको शुभकामना भनेर म्यासेज पठाउनु भएको थियो। कल पनि मैले सम्बोधन गर्न सकेको थिएन, बिहान बिजी भएर, अब बेलुका कुरा हुन्छ। तर दाईको श्रीमतीलाई, भाउजूलाई होइन यतै देख्दाखेरि पनि मलाई चाहिँ एकदमै छुट्टै खालको आँट, एकदम हिम्मत आएको छ। भाउजूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दाइलाई पनि धन्यवाद छ।
यता तपाईँको बहिनी पनि आउनु भएको छ, उहाँ कस्तो लाग्यो दिदीको फिल्म चाहिँ?
एकदमै राम्रो लाग्यो। कथा नै राम्रो, त्यही माथि दिदीको अभिनय एकदमै मनछुने कथावस्तु छ। सबैजना आएर हेरिदिनु होला भन्ने आशा गर्छु।
दिदीलाई चाहिँ के भन्नुहुन्छ? यता नजिक आउनु दिदीको।
दिदीलाई चाहिँ सधैँ यस्तै अब एउटा लाइब्रेरीबाट चिन्ने र यस्तो ठुलो पर्दामा देखिनु जो कोहीको भाग्यमा हुँदैन, त्यही अनुसार परिश्रम पनि गर्नुभएको फेरि, अनि सधैँ यस्तै सफलताको शुभकामना दिन चाहन्छु।
दिदीलाई ठुलो पर्दामा देखिराख्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदमै धेरै खुसी लाग्यो। पहिला देख्न बित्तिकै मैले त मोबाइलबाट पनि खिचेँ कि यस्तो धेरै खुसी लाग्यो, अनि घर परिवारमा पठाइदिएँ, एकदमै धेरै खुसी लाग्यो।
साँच्चै घर परिवारमा के भन्नुहुन्छ, दाङतिर के छ हल्ला?
सबैजना खुसी हुनुभएको छ। मेरो ठुलो दिदी आफै शिक्षिका हुनुहुन्छ, अनि उहाँले पनि सबैजनाले हेरिदिनु यो फिल्म भनेर भनिरहेको छु भन्नुहुन्थ्यो। अनि आमाहरू चाहिँ अहिले अलि स्वास्थ्य अवस्था बिरामी भएको कारणले जान पाउनु भएन, नत्र सबैजना खुसी हुनुहुन्छ परिवारमा।
हजुर, अब आज दिदीबहिनीको भेट भएछ, अलिकति रमाइलो कुरा नि गरौँ ल। टीका सानु कस्तो खालको दिदी हो, कतिको छुच्ची हुनुहुन्छ?
सूची हुनुहुन्न,
हुनुहुन्न है? गाली कति खानुहुन्छ उहाँबाट?
सूची नभएपछि त गाली खाने कुरै भएन।
एकदम सोझी दिदी हो,
हजुर, जे होस् सही मार्गमा हिँड भनेर चाहिँ सम्झाउने, तर गाली गर्ने चाहिँ होइन।
गाली गर्नु चाहिँ छैन। ओके, टिकाले पनि सोध्न चाहे, अब बहिनी पनि यति राम्री हुनुहुँदो रहेछ, उहाँलाई पनि इन्डस्ट्रीमा ल्याउने विचार छ कि छैन तपाईँको?
त्यस्तो मैले भनेर हुँदैन, तर उनको इच्छा चाहिँ गीत गाउने इच्छा छ र उनी गीत गाइरहेकी छन्। मैले जुन म पेसामा छु त्यही पेसामा गीत सङ्गीतमै छिन्, राम्रै भइरहेको छ। भोलिको दिनमा राम्रो होस् भन्ने चाहना छ।
ओके, अब सबैजना गायिकाहरू भइसकेपछि अलिकति सुन्नु पऱ्यो नि, अलिकति रेडी हौँ न हामी अलिकति।
अनि धनमायाले गीत।